आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 साल साउन 28 गते सोमबार, तदनुसार 2024 अगस्त 12 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला, साथै समाचारलाई लाइकसँगै सेयर गरिदिनुहोला। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। जसपा नेपालको केन्द्रीय समितिको बैठक सुरु। संघमा राष्ट्रपतीय प्रणाली, प्रदेशमा मन्त्रालयको संख्यामा कटौती गर्नुपर्ने अध्यक्ष उपेन्द्र यादवको प्रस्ताव। उत्पादन र रोजगारी वृद्धिमा ध्यान केन्द्रित गर्न प्रधानमन्त्री ओलीको आग्रह। तत्काल संविधान संशोधन हुँदैन, 2 वर्षसम्म कुर्नुपर्ने कंग्रेस नेता कोइरालाको भनाई। श्रम मन्त्रालयकै अध्ययन भन्छ, वैदेशिक रोजगारमा जानु अघि कामदार 4 पटक ठगिने गरेको गरिन्छ। युद्धग्रस्त देश इजरायलमा कामदार पठाउने जोर गर्दै श्रम मन्त्री भण्डारी। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्नेमा सांसदहरूको मत विभाजन। लोकतन्त्र दलतन्त्रले सिध्याउने अब तेस्रो जन आन्दोलन गर्नुपर्ने आजपाका अध्यक्ष शाहको भनाई। कमला नदीमा पुल निर्माणको माग गर्दै मुख्यमन्त्री सिंहलाई ज्ञापन। जम्बो मन्त्रीमण्डलको विरुद्धमा आन्दोलनको घोषणा। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समितिको बैठक ललितपुरमा सुरु भएको छ। जनकपुर धाममा महाधिवेशनपछि जसपा नेपालको नवगठित केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ। केन्द्रीय समिति बैठकमा अध्यक्ष उपेन्द्र यादवले 61 बुँदे समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका छन्। अध्यक्ष यादवले संघीयता कार्यान्वयन, संविधान संशोधन, सामाजिक न्यायको हक, निर्वाचन क्षेत्र निर्धारण, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, बहुभाषिक नीति, हवाई सड़क यातायात सेवा सुरक्षा लगायतका विषयमा प्रस्ताव पेश गरेका छन्। संविधान संशोधन सम्बन्धी प्रस्तावमा उनले स्थानीय तहलाई प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहने गरी राख्न आवश्यक संवैधानिक तथा कानूनी व्यवस्था गर्नुपर्ने उल्लेख गरेका छन्। त्यस्तै प्रत्यक्ष निर्वाचन, कार्यकारी प्रमुख राष्ट्रपतीय प्रणाली, समावेशी तथा पूर्ण समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक समावेशी प्रतिनिधित्व भएको संघीय न्याय प्रणाली, राष्ट्रिय जातीय पहिचानमा आधारित स्वायत्तता र स्वायत्त शासन सहितको राज्यको संरचना र राज्य शक्तिको बाँडफाँट लगायतका प्रावधानहरू संशोधन गर्न उनले प्रस्ताव गरेका छन्। संविधान संशोधनका लागि संविधान विज्ञहरू सम्मिलित संविधान पुनरावलोकन आयोग गठन गरी राय सुझाव र सिफारिसका आधारमा संविधान संशोधन गर्नुपर्ने अध्यक्ष यादवको सुझाव छ। उनले संघीयता कार्यान्वयनका लागि प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण, संघीय निजामती ऐन संसदबाट पारित गरी कर्मचारी समायोजन सम्बन्धी कार्य सम्पन्न गर्नुपर्ने, प्रदेश सरकारमा मन्त्रालयको संख्या घटान लगायतका प्रस्ताव बैठकमा प्रस्तुत गरेका छन्। ललितपुरको सानागाउँ स्थित थसिक ब्याङ्क्वेटमा सुरु भएको केन्द्रीय समितिको बैठक साउन 30 गतेसम्म चल्नेछ। बैठकमा राष्ट्रिय महाधिवेशनले तय गरेको पार्टीको वैचारिक सैद्धान्तिक अवधारणा, वर्तमान राष्ट्रिय राजनीतिक अवस्था लगायतका विषयमा छलफल हुने जनाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झालाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश हेमराज काफ्लेले उनलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका छन्। गत असार 14 गते पक्राउ परेका झासँग जिल्ला प्रहरी परिसर काठमाडौँले बयान लिइरहेको छ। काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने झाले वीरगञ्ज उप महानगरपालिका 7 ठेगाना उल्लेख गरेर नागरिकता बनाएको भेटिएको छ। उनको साथमा फेला परेको आधार कार्डको आधिकारिकता बारे प्रहरीले भारतमा पत्राचार गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरेको एक अध्ययनमा वैदेशिक रोजगारमा जाने कामदारहरू पटक पटक ठगिने गरेको पाइएको छ। श्रम मन्त्रालयले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको श्रम आप्रवासन नीतिमा रोजगारीको खोजीमा रहेका कामदारहरू विदेशिनु अघि 4 पटक ठगिने गरेको बताइएको छ। श्रम मन्त्रालयले 9 महिना लगाएर गरेको श्रम आप्रवासन नीति सम्बन्धी प्रतिवेदनमा वैदेशिक रोजगारको खोजीमा रहेका कामदार स्थानीय एजेन्ट, म्यान पावरका प्रतिनिधि एजेन्ट, म्यान पावरको शाखा कार्यालय र म्यान पावर कम्पनीबाट ठगिने गरेको प्रतिवेदनमा भनिएको छ। श्रम मन्त्रालयले प्रतिवेदनको पूर्ण पाठ सार्वजनिक गरेको छैन। श्रम मन्त्रालयले गठन गरेको श्रम विज्ञहरूको 5 सदस्यीय टोलीले गरेको अध्ययनमा सरकारले फ्री भिसा फ्री टिकट लागू गरेकै देश जाने कामदार सबैभन्दा बढी ठगिने गरेको उल्लेख छ।
श्रम आप्रवासन नीतिका अध्ययनकर्ता तथा रोजगार विज्ञ डाक्टर गणेश गुरुङका अनुसार वैदेशिक रोजगारका नाममा श्रम कार्यालयबाट श्रम स्वीकृति नलिई अवैध रूपमा सञ्चालित म्यान पावर कम्पनीका एजेन्टहरूलाई विश्वास गर्दा ग्रामीण क्षेत्रका धेरै युवा ठगिने गरिरहेका छन्। एजेन्ट र म्यान पावरका शाखा कार्यालयबाट ठगिएका कामदारहरूले नगदमा कारोबार गर्दा उनीहरूसँग ठगिएको प्रमाण समेत नहुने गरेको उनले बताए। वैदेशिक रोजगारी क्षेत्रका समस्या धेरै छन्। सरकारले स्थानीय तहदेखि समस्या समाधानका लागि पहल गर्नुपर्ने देखिन्छ। पछिल्लो समय ठगीको प्रकृति पनि फेरिन थालेको छ, उनले भने। सामाजिक सञ्जालमा वैदेशिक रोजगारको झुटो प्रलोभन देखाएर ठग्ने गिरोह सक्रिय छ। यसलाई नियन्त्रण गर्न छुट्टै ऐन ल्याउनु पर्ने उनको सुझाव छ। सरकारले 2072 सालदेखि खाडीका देश र मलेसिया जाने कामदारहरूका हकमा फ्री भिसा फ्री टिकट लागू गरेको थियो। Qatar, Malaysia, Saudi, UAE, Kuwait, Bahrain, Oman र जोर्डन जाने कामदारहरूको भिसा शुल्क र आतेजाते हवाई टिकटको खर्च रोजगारदाता कम्पनीले तिर्नुपर्ने नीति लागू भए पनि कार्यान्वयन नभएको नीतिमा औल्याएको छ। मलेसिया र खाडीका देश जाने कामदारलाई फ्री भिसा र फ्री टिकटका बारेमा जानकारी भए पनि उनीहरू धेरै पैसा तिरेर सरकारले फ्री भिसा र फ्री टिकट लागू गरेका देश जान बाध्य छन्। वैदेशिक रोजगारमा जाने कामदारले म्यान पावर कम्पनीसम्म आइपुग्नु अघि नै एजेन्टबाट अग्रिम पेस्की बुझाउने गरेका छन्। रोजगारीका खोजीमा रहेका कामदारहरूले प्रति व्यक्ति खाडीका देश र मलेसियामा 50,000 र युरोपका देशमा 70,000 रुपियाँका दरले एजेन्टलाई पेस्की बुझाउने गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै फ्री भिसा र फ्री टिकटका विषयमा कुरा गरियो भने एजेन्ट र म्यान पावरले डिमान्ड नै छैन भनेर कामदारलाई फर्काउने गरेको समेत प्रतिवेदनमा औल्याइएको छ। श्रम आप्रवासन नीति निर्माणले वैदेशिक रोजगारीको क्षेत्रलाई सुधार गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बताएका छन्। उनले आप्रवासन नीतिले भइरहेको वैदेशिक रोजगारको व्यवस्था र प्रणालीलाई व्यवस्थित एवं मर्यादित बनाउने, आप्रवासी कामदारहरूलाई स्वदेशमा फिर्ता ल्याउने र विश्व बजारको माग अनुसार श्रम जनशक्ति उत्पादनलाई प्राथमिकतामा राख्ने मन्त्री भण्डारीको दावी छ। उनका अनुसार दैनिक 2000 युवा वैदेशिक रोजगारमा गइरहेका छन्। भाषण र दोहोरोपन गरेर यो रोकिने अवस्था नरहेको भन्दै उनले रोजगारीको विकल्प रोजगारी नै भएको बताए। आप्रवासी नीति र सरकारको परराष्ट्र नीतिमा हामीले ध्यान केन्द्रित गर्नु आवश्यक छ। आप्रवासी श्रमिकको उचित श्रम मूल्य र मूल्याङ्कन हुनुपर्छ भन्ने मान्यता आप्रवासन नीतिमा छ, उनले भने। आप्रवासन क्षेत्रको समस्या र चुनौती पहिचान गर्दै तयार पारिएको मस्यौदालाई सरकारी नीतिका रूपमा कार्यान्वयनमा ल्याउने उनको भनाइ छ। श्रम आप्रवासन नीतिमा 6वटा नीति, 24वटा रणनीति र रणनीति सम्बोधनका लागि 113वटा कार्यविधि राखिएको श्रम मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले युद्धग्रस्त देश इजरायल कामदार पठाउन जोड गरिरहेका छन्। श्रम मन्त्री भण्डारीले इजरायलको दीर्घकालीन स्याहार केन्द्रका कामदारहरूको छनौट प्रक्रियामा पेश गरिएका कागजातको आधिकारिकता जाँच गर्न उच्च स्तरीय 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। उनले मन्त्रालयका उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको श्रम मन्त्रालयले जनाएको छ। इजरायल कामदार पठाउन सहजीकरण र छनौटमा परेका परीक्षार्थी पेश गरेका कागजात छानबिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरिएको संयोजक रिमालले जानकारी दिए। इजरायलसँग भएको सम्झौता अनुसार नै दीर्घकालीन स्याहार केन्द्रमा सरकारी संयन्त्र G2G बाट कामदार पठाउन छनौट व्यवस्थित र पारदर्शी बनाउन समिति गठन भएको उनको भनाइ छ। सरकारसँग इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा नेपाली कामदार वैदेशिक रोजगारमा पठाउन रोक लगाउनु पर्ने विभिन्न ट्रेड युनियनले गर्दै आएका छन्। ट्रेड युनियनले मध्यपूर्वका देशमा युद्धको समस्या बढ्दै गएका कारण इजरायल लगायत लेबनान, टर्की, इरान र इराकमा नेपाली कामदार पठाउन रोक लगाउनु पर्ने गत माघदेखि माग गर्दै आएका छन्। तर श्रम मन्त्रालयले ट्रेड युनियनको मागप्रति गम्भीर देखिएको छैन। श्रम मन्त्रालयले गत जेठ अन्तिममा इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा 800 कामदार पठाउन आवेदन माग गरेको थियो। यसका लागि 4500 भन्दा बढीको आवेदन परेको वैदेशिक रोजगार विभागले जनाएको छ। हाल मध्यपूर्वका देशमा युद्धको उच्च सम्भावना बढेको छ।
त्यही भएर इजरायल, लेबनान र टर्कीमा नेपाली कामदार पठाउने रोक्नुपर्ने नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठको माग छ। उनका अनुसार सरकारले मध्यपूर्वका देश र इजरायल कामदार पठाउन तत्काल रोक्नुपर्छ। युद्धको सम्भावना रहेका देशमा सरकारले जोखिम मोलेर कामदार पठाउनु नहुने उनले बताए। कञ्चनपुरका विपिन जोशी हाल पनि हमासको कब्जामा छन्। त्यहाँ हमास प्रमुख इरानमा मारिएपछि तनाव बढ्दो छ। त्यही भएर इजरायल कामदार पठाउन रोक्नुपर्छ उनले भने। हमासको कब्जामा रहेको जोशीलाई सरकारले छुटाउन पहल गर्न नसकेको उनको आरोप छ। गत महिना श्रम मन्त्री भण्डारीले श्रम मन्त्रालयको जिम्मेवारी सम्हालेपछि नेपालका लागि इजरायली राजदूत हनन गोदारसँग भएको शिष्टाचार भेटमा इजरायलले 2000 नेपाली कामदार लैजाने सहमति भएको थियो। अहिले 2000 कामदार पठाउने गरी छनौट भइरहेको र छनौटमा परेका कामदारको परीक्षा गराउने तयारी भइरहेको वैदेशिक रोजगार विभागले जनाएको छ। 25 वर्ष पूरा भई 45 वर्ष ननाघेको, कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सीएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पूरा गरेको, कम्तीमा 45 किलोग्राम तौल हुनुपर्ने, तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी 3 महिनाको तालिम लिएका र कक्षा 12 वा सो सरहको शैक्षिक योग्यता भएका नेपाली युवा युवती इजरायलको रोजगारीका लागि आवेदन दिन पाउँछ। इजरायलले 2000 नेपाली केयर गिभर लैजाने भएपछि विभागले गत असार 11 देखि भर्ना छनौट प्रक्रिया अघि बढाएको विभागले जनाएको छ। हाल इजरायलमा 5000 भन्दा बढी नेपाली कामदार कार्यरत छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले तेस्रो जन आन्दोलनको विकल्प नभएको बताएका छन्। जनताले लडेर ल्याएको लोकतन्त्र दलतन्त्रले सिध्यायो। आज त्यही दलतन्त्र दुई दलले मिलेर सिध्याउन लागेका छन्। यसको विरुद्धमा हामी एकजुट हुनु जरुरी छ, आजपाका अध्यक्ष शाहले भने। शाहले निरन्तर अहिलेको व्यवस्थाले जनताको हित नहुने भन्दै जनता जाग्नु पर्नेमा जोड दिँदै आएका छन्। यसका लागि विद्यार्थी, श्रमजीवी, मजदूर लगायतलाई परिचालन गरेर अघि बढ्नुपर्ने शाहको जोड छ। उसो त युवाहरूको बलियो संगठन IT army गठन गरेर अर्धसैन्य अभ्यास गर्दै अगाडि बढेका शाहले गत 24 चैत 2080मा काठमाडौँमा एक वृहत सभा गरेका थिए। 24 गतेमा आम जनताको शासन व्यवस्थाका लागि दलाल दलतन्त्र विरूद्ध तेस्रो जन आन्दोलनको उद्घोष गरेका शाहले त्यस यता बैठक, सभा, भेला लगायतका विभिन्न कार्यक्रम मार्फत दलाल दलतन्त्रले मुलुक समृद्ध हुन नसक्ने बताउँदै आएका छन्। अहिले नेपाली कंग्रेस र नेकपा एमालेको दुई दलीय सिन्डिकेटले लोकतन्त्र मात्रै नभई दलतन्त्र पनि खतरामा परेको टिप्पणी शाहले गरेका छन्। एमाले र कंग्रेसको दुई दलीय सिन्डिकेट तोड्न अब विद्यार्थी, मजदूर, व्यवसायी सहितले सामूहिक रूपमा सड़क संघर्षमा उत्रिनमा ढिलाइ गर्न नहुने बताए। आजपाका अध्यक्ष शाहले जनताको शासन स्थापित गर्न र लोकतन्त्र जोगाउनका लागि सड़क संघर्षको विकल्प नभएको बताए। दलीय सिन्डिकेट तोड्नका लागि तेस्रो जन आन्दोलन आवश्यक रहेको बताउँदै उनले भने, एक त देशमा लोकतन्त्र नै छैन, लोकतन्त्र देखाउने दाँत मात्रै छ। दलतन्त्र रहेको अवस्थामा यो एमाले र कंग्रेसको दुई दलीय सिन्डिकेटले अब लोकतन्त्रसँगै दलतन्त्र समेत खतरामा परेको छ। यसले मुलुकमा थप संकटको संकेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाधार विकासको क्रमसँगै उत्पादन र रोजगारी वृद्धितर्फ ध्यान केन्द्रित गर्न लुम्बिनी प्रदेश सरकारलाई आग्रह गरेका छन्। प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्य सहित मन्त्रीहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले उपयुक्त माटोमा उन्नत जातका बाली लगाएर कृषिलाई औद्योगिकीकरण गर्दै त्यसको बजार विस्तार गर्न सुझाव दिएका छन्। अहिले समग्र लोकतन्त्र ओह्रालोमा लागेको छ। भवन, कार्यालय लगायत भौतिक संरचना निर्माणमा खर्च गरेर तत्काल उत्पादन वृद्धि हुन सक्दैन। हामीसँग उर्वर धरती, पानी र हावापानी छ। मेहनत गरेर उत्पादन र रोजगारी बढाउन सकिने धेरै आधारहरू छन्। प्रधानमन्त्री ओलीले भने, यस्ता काममा हाम्रा राजनीतिक दलका संगठन र कार्यकर्ता पनि लागिनुपर्छ। सबै मिलेर नागरिकका समस्या समाधान गर्नेतर्फ केन्द्रित हुनुपर्छ। उनले अशुद्ध र विषादी युक्त खाद्य पदार्थ, तरकारी निर्यात र आयात नगर्न ध्यान आकर्षण गराउँदै जनतालाई स्वस्थ राख्न खाना स्वस्थ हुनुपर्ने भन्दै अशुद्ध र विषादी युक्त खाद्य पदार्थ आयात निर्यातमा रोक लगाउने व्यवस्था गर्न सरोकारवालाहरूलाई सुझाएका थिए। अहिलेको समीकरण र सरकार मुलुकको विशेष अवस्थाका कारण बनेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यो सरकारले मुलुकमा विद्यमान समस्या पहिचान गरी समाधान निकाल्ने योजनासहित काम गरिरहेको बताए।
उनले हाल घाटा बजेटमा सरकार सञ्चालन भइरहेको भन्दै आफूले छोडेर जाँदा यस्तो अवस्थाको अन्त्य गराउने गरी काम गर्न सबैलाई आग्रह गरे। प्रधानमन्त्री ओलीले सरकार सञ्चालन गर्दा कसले कति भाग लिने भन्ने खालको विवाद नगरी सहमति, सहकारी र जनताका लागि परिणाम दिने मुख्य विषयहरूलाई ध्यान दिन आग्रह गरे। मुख्यमन्त्री आचार्यले प्रदेशको राजधानी रूपन्देहीबाट दाङ सार्न बजेटको प्रावधान र समग्र पूर्वाधार विकासमा केन्द्र सरकारको सहयोगको अपेक्षा गरेका थिए। छलफलमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, नेकपा एमालेका महासचिव शंकर पोखरेल लगायतका सहभागी थिए। समाजवादी मोर्चाको बैठक केही दिनमा बस्ने भएको छ। प्रचण्ड नेतृत्वको सरकार असार 28 गते ढलेपछि साउन 1 गते पहिलो पटक मोर्चाको बैठक बसेको थियो। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोक नगरमा बसेको उक्त बैठकले पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गरी आगामी योजना तयार गर्न कार्यदललाई 15 दिनको समय दिएको थियो। तर एक महिना पुग्न लाग्दा समेत कार्यदलले प्रतिवेदन बुझाएको छैन। प्रतिवेदनलाई अन्तिम रूप दिन कार्यदलका सदस्य एवं नेपाल समाजवादी पार्टी नेसपा महेन्द्र यादव समूहका सहअध्यक्ष गंगानारायण श्रेष्ठ आइतबार काठमाडौँ पुगेका छन्। उनका अनुसार प्रतिवेदन करिब तयार भए पनि अन्तिम रूप दिन बाँकी रहेको छ। काठमाडौँ आएपछि सोमबार वा मंगलबारसम्म प्रतिवेदन बुझाउने तयारी भएको उनले जानकारी दिए। करिब करिब प्रतिवेदन तयार भएको छ। मोर्चाका अन्य घटकसँग थप छलफल गरेपछि अन्तिम रूप दिइन्छ। सोमबार वा मंगलबारसम्म प्रतिवेदन बुझाउँछौ होला, श्रेष्ठले भने। यता मोर्चाका संयोजक तथा नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लव पश्चिम नेपालको कार्यक्रम सकेर आइतबार नै काठमाडौँ पुगेका छन्। सबै दलसँग सल्लाह गरेर केही दिनमै बैठक बस्ने विप्लवको सचिवालयले जनाएको छ। कंग्रेस एमाले गठबन्धनले संविधान संशोधन सहितको सहमति गरेपछि झस्किएका मोर्चा आबद्ध दलहरूले सरकार विरूद्ध सदन र सड़कबाट सशक्त प्रतिकार गर्ने गरी कार्यक्रम बनाउन लागेको छ। मोर्चाबाट उपेन्द्र नेतृत्वको जनता समाजवादी पार्टी नेपाल जसपा बाहिरिएपछि नेसपा यादव समूह भित्रिएको हो। कार्यदलमा नेसपाबाट श्रेष्ठ सहित माओवादीबाट देव गुरुङ, एकीकृत समाजवादीबाट प्रमेश हमाल र नेकपाबाट खडग बहादुर विश्वकर्मा रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेट गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आइतबार भएको शिष्टाचार भेटमा द्विपक्षीय हित र सम्बन्धका विविध विषयमा कुराकानी भएको थियो। सो अवसरमा राष्ट्रपति पौडेलले जलवायु परिवर्तन असर न्यूनीकरणका लागि नेपाल र भारत मिलेर काम गर्नुपर्ने बताएका थिए। हिमाल र पानीको सुरक्षामा नै मानव जातिको सुरक्षा निर्भर रहेको हुनाले जलवायु परिवर्तनको असर न्यूनीकरणमा दुवै देश मिलेर काम गर्न जरुरी छ, राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले भने। राष्ट्रपति पौडेलले नेपाल र भारतबीच अनादिकालदेखि जनस्तरसम्मको सम्बन्ध रहेको र नेपालको विकासमा भारतको ठूलो सहयोग रहेको उल्लेख गर्दै सचिव मिश्रीको कार्यकालमा दुवै देशबीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गरे। राष्ट्रपति पौडेलले आपसी हित र समृद्धिका लागि दुई देशबीचको मित्रता र सहकार्य अझ मजबुत बनाउनुपर्छ भन्ने लागेको भन्दै कृषिको आधुनिकीकरण, पूर्वाधार विकास, जलविद्युत, व्यापार, लगानी, पर्यटन तथा मानव संशोधन विकास नेपालको प्राथमिकता रहेको बताए। उनले नेपालमा जलविद्युत विकास, दिगो एवं सहज ऊर्जा व्यापारका लागि प्रशस्त सम्भावना रहेको उल्लेख गरे। भारतीय विदेश सचिव मिश्रीले जलवायु परिवर्तनको असर न्यूनीकरणको विषय दुवै देशका लागि चुनौती रहेकाले यसमा मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरे। नेपाल सरकारका कैयौं योजनाहरूमध्ये ऊर्जा, कृषि, पर्यटन जस्ता नेपालको प्राथमिकतामा भारत पनि काम गर्न इच्छुक रहेको बताए। उनले काम अगाडि बढाइरहेका आयोजना चाँडै सम्पन्न गरेर बाँकी नयाँ प्राथमिकतामा काम गर्ने भारत इच्छुक रहेको पनि जानकारी दिए। नेपाल र भारत बीचको सम्बन्ध जति सुमधुर छ त्यति नै दुवै देशका जनताको हित हुने उल्लेख गर्दै विदेश सचिव मिश्रीले भारतले स्थिर, शान्त र समृद्ध नेपाल हेर्न चाहेको पनि प्रश्न पारेको प्रेस सल्लाहकार पोखरेलले बताए। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले तत्काल संविधान संशोधन हुन नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरेर निर्वाचन प्रणाली फेरिनु पर्ने भए पनि अहिले नै संशोधन गर्न नसकिने बताएका छन्। नेता कोइरालाले अहिले नै संविधान संशोधन गर्न नसकिने प्रश्न पारे। उनले संविधान संशोधन गर्नका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको 2/3 बहुमत चाहिने भए पनि सरकारको बहुमत नपुग्ने बताए।
उनले दुवै सदनमा बहुमत पुर्याउनका लागि 2 वर्ष कुर्नुपर्ने बताए। नेता कोइरालाले संविधान संशोधन गर्दा नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूलाई पनि साथमा लिएर जानुपर्ने बताए। उनले अहिलेको लडाई प्रतिनिधित्व, पहिचान र पहुँचको लडाई भएको उल्लेख गर्दै संविधान संशोधनमा यो कुरालाई पनि विचार पुर्याउनु पर्नेमा जोड़ दिए। उनले प्रतिनिधि सभामा सबैलाई समेट्ने र राजनीतिक दलको बहुमत पनि आउने गरी संविधान संशोधन गरिने बताए। नेता कोइरालाले राजनीतिक स्थायित्व, आर्थिक विकास र सुशासनको लागि नेपाली कंग्रेस र नेकपा एमाले एक ठाउँमा उभिएका बताए। उनले कंग्रेसका मन्त्रीहरूलाई पदबाट बाहिरिँदा निष्कलंक भएर निस्कन आग्रह समेत गरेका थिए। प्रतिनिधि सभा सदस्यहरू भ्रष्टाचारको मुद्दामा हद म्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव गर्दै संसदहरूले हद म्याद राख्ने र नराख्नेमा आ-आफ्नो धारणा राखेका छन्। प्रतिनिधि सभा सदस्यहरूले भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा जोड़ दिएका छन्। अर्कोथरी धारणा राख्ने भ्रष्टाचारहरूको मुद्दामा हद म्याद राख्नुपर्ने पनि आएका छन्। प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद राखेर भ्रष्टाचारलाई उम्काउने र संरक्षण गर्ने नीति राख्नु नहुने बताए। उनले 5 वर्षको हदम्याद स्वीकार्य नहुने भन्दै भ्रष्टाचारी जन गतिविधिमा संलग्न व्यक्तिहरूलाई उसको जीवन अवधिभरमा कारवाही गर्न सकिने व्यवस्था गर्नुपर्ने बताए। उनले भने, 5 वर्षको अवधि भनिएको छ, यो 5 वर्षको अवधि स्वीकार्य हुन सक्दैन। भ्रष्टाचार वा भ्रष्टाचारीजन्य गतिविधिमा संलग्न व्यक्तिलाई कारवाही गर्ने म्याद उसको जीवनभरकालका हुनुपर्छ। प्रतिनिधि सभा सदस्य श्याम कुमार घिमिरेले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजायमा थप गर्न आवश्यक नभएको धारणा राखे। उनले कठोर सजाय राखेर भ्रष्टाचार निवारण नहुने भन्दै त्यसका लागि विविध प्रविधिहरू अवलम्बन गर्नुपर्ने बताए। जतिसुकै क्रूर अपराधीहरूलाई पनि कठोर सजाय दिने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र नपर्ने उनको भनाइ थियो। उनले भने, भ्रष्टाचार मुलुकको ठूलो रोग हो। यसको अर्थ हामी लोकतान्त्रिक व्यवस्थाभित्र छौं। लोकतन्त्रभित्र जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र पर्दैन। त्यसैले गर्दा अहिले जे प्रस्ताव गरिएको छ यसमा थपेर जानुपर्ने अवस्था मैले देखेको छैन। प्रतिनिधि सभा सदस्य नगिना यादवले भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर जानुपर्ने बताइन्। उनले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक नभएको पनि बताइन्। उनले भनिन्, सरकारले जुनसुकै बेला जुनसुकै संस्था वा कम्पनी र व्यक्तिमाथि प्रहार गर्ने असीमित अधिकार प्रदान गर्छ। यो अहिलेको प्रस्तावनाले असीमित दायरामा राख्ने अधिकार दिएको जस्तो देखिन्छ, सीमित गर्नुपर्छ। प्रतिनिधि सभा सदस्य सोभिता गौतमले भ्रष्टाचार गरेको रकमको आधारमा सजायको वर्गीकरण गर्नुपर्ने बताइन्। उनले 1 करोड़ रुपियाँदेखि 20 करोड़ रुपियाँसम्म भ्रष्टाचार गर्नेलाई 8 देखि 10 वर्ष कैद गर्नुपर्ने बताइन्। उनले 20 देखि 50 करोड़ रुपियाँ भ्रष्टाचार गर्नेलाई 10 वर्षदेखि 15 वर्ष, 50 करोड़देखि 1 अर्ब रुपियाँ भ्रष्टाचार गर्नेलाई 15 देखि 20 वर्ष र 1 अर्ब भन्दा बढी भ्रष्टाचार गर्नेलाई 20 वर्षदेखि कसुरदारको मृत्यु नहुन्जेलसम्म कैद हुने प्रावधान राख्नुपर्ने बताइन्। अन्य प्रतिनिधि सभा सदस्यहरूको जोड पनि भ्रष्टाचारमा हद म्याद तोक्नु नहुनेमा नै रहेको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सत्ता परिवर्तन गर्ने राजनीति गर्नु नहुने बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा चौधरीले अब समाज परिवर्तन र विकासको राजनीति गर्नुपर्ने बताए। विद्यार्थीलाई खेलकुदमा जोड्न आवश्यक रहेको चौधरीको भनाइ छ। डिजिटलाइजका कारण बिस्तारै विद्यालयबाट खेलकुदका गतिविधिहरू हट्दै गएको भन्दै उनले चिन्ता व्यक्त गरे। डिजिटलको प्रयोग गर्नुपर्ने तर त्यसको प्रकृति र विसंगतिलाई रोक्न आवश्यक रहेको उनको भनाइ छ। मन्त्री चौधरीले सरकारले खेलकुद र युवालाई आवश्यक महत्व दिन नसकेको स्वीकारे। युवा तथा खेलकुद मन्त्रालयमा सबैभन्दा कम बजेट दिइएको भन्दै उनको असन्तुष्टि थियो। उनले स्थानीय तहमा युवालाई राम्रोसँग परिचालन गर्न सक्नुपर्ने बताए। अहिले विद्यालयमा खेलकुदहरू छैन, डिजिटल गर्दा बिस्तारै बिस्तारै खेलकुद हट्दै गएको छ। स्कुलमा खेलकुद गराउँदैनन् किनभने पहिला पहिला खेलकुदको साधन हुन्थ्यो, खेल्ने ठाउँ हुन्थ्यो, अहिले खेलकुद हुँदैन, चौधरीले भने।
धनुषा र सिराहा जोड्ने कमला पुल निर्माणको माग गर्दै सिराहाका स्थानीयले मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। कमला पुल भाँचिएको 2 वर्ष भन्दा बढी भइसक्दा समेत पुल निर्माण हुन नसकेकोले नयाँ पुल निर्माणको माग गर्दै सिराहाबाट आएका स्थानीयले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। सिराहाबाट आएका प्रवीण यादवले आफूहरू हुलाकी सड़क अन्तर्गत पर्ने कमला पुल निर्माणको माग गर्दै मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको बताए। उनले हाम्रो अभिभावक मधेस सरकार रहेका मधेस सरकारले यो नै समस्या समाधान गर्नुपर्ने आफूहरूको माग रहेको बताए। उनले भने, आफूहरू यहाँबाट अरू कतै यो माग लिएर जाँदैनौं। हाम्रो माग प्रदेश सरकारले कसरी सम्बोधन गर्छ त्यो हाम्रो सरोकारको विषय होइन, तर कमला पुल प्रदेश सरकारले जसरी पनि निर्माण गरिदिनु पर्यो। अर्का स्थानीय एवं कमला पुल निर्माणका लागि माग गर्दै आइरहेका दिनेश यादवले यसअघि हामीले भाँचिएको पुल मर्मत गर भन्ने माग गर्दै आएका थियौं, तर अब हामीलाई नयाँ पुल नै चाहिएको छ बताए। उनले पुरानो पुललाई मर्मत गर्ने नाममा 3 वर्ष भन्दा बढी भइसक्यो, अब यो पुलको काम छैन, हामीलाई नयाँ पुल नै चाहिएको छ भने। यता ज्ञापन पत्र बुझ्दै मधेसका मुख्यमन्त्री सतीश सिंहले आफूहरू कमला पुल निर्माणका लागि गम्भीर रहेको बताए। उनले संघ सरकारले अनुमति दिए आफूहरू आफ्नै बजेटबाट पनि पुल निर्माण गर्न तयार रहे पनि अधिकार नरहेकाले अहिलेसम्म कुनै ठोस कदम उठाउन नसकेको बताए। मुख्यमन्त्री सिंहले आफूहरूले हुलाकी सड़क निर्माणका लागि प्रधानमन्त्रीलाई भेटेर समेत जानकारी गराइसकेको प्रतिक्रिया दिए। मुख्यमन्त्री सिंहले 7 दिनभित्र पुल निर्माणका लागि प्रक्रिया अगाडि नबढाइए आमरण अनसनमा बस्ने आन्दोलनकारीहरूको चेतावनीप्रति रोष प्रकट गरे। उनले गत 7 वर्षसम्म प्रदेश सरकार रहे नरहेको जनताले अनुभूति नगरेको र आफ्नो नेतृत्वको सरकार आएको 2 महिनामै यस प्रकारको अल्टिमेटम दिँदा नियोजित रूपमा आन्दोलनको प्रारम्भ गरिएको जस्तो लागिरहेको आरोप लगाए। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसियाले पर्साका दुईवटा अदालतको स्थलगत अवलोकन गरेका छन्। गृह जिल्ला पुगेका कानून मन्त्री चौरसियाले जिल्ला अदालत वीरगंज र उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगंजको स्थलगत अवलोकन गरेका छन्। अदालतमा भौतिक संरचना र कर्मचारीको अभाव सहितका समस्या रहेको गुनासो आएपछि कानून मन्त्री चौरसियाले बिहान दुईवटै अदालतको स्थलगत अवलोकन तथा निरीक्षण गरेका छन्। निरीक्षणका क्रममा जिल्ला अदालत र अस्थायी इजलास वीरगंजका प्रमुख न्यायाधीशद्वयले अदालतको भौतिक संरचना बेहाल अवस्थामा रहेको ब्रिफिङ गरेका थिए। जिल्ला अदालत पर्साका न्यायाधीश दीपक खनालले मन्त्री चौरसियालाई पर्सा जिल्ला अदालतमा भौतिक संरचना एकदम जीर्ण रहेको ब्रिफिङ गर्दै सबै संरचनाको स्थलगत अवलोकन समेत गराएका थिए। यसैगरी अस्थायी इजलास वीरगंजका प्रमुख न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्दले पनि अस्थायी इजलास वीरगंजमा भौतिक संरचनाको अभावसँगै एकदम न्यून संख्यामा कर्मचारी रहेको ब्रिफिङ गरेका थिए। उनले कर्मचारीका कारण जनताको काम सोचे अनुसारको गर्न नसकेको आग्रह गर्दै कर्मचारीलाई थप दिन माग गरेका थिए। निरीक्षणका क्रममा न्यायाधीश बागचन्दले मन्त्री चौरसियालाई कानून संशोधनको मार्फत अस्थायी इजलासलाई थायी बनाउनमा भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। दुईवटै अदालतको निरीक्षण गर्दै मन्त्री चौरसियाले जिल्ला अदालत र उच्च अदालतमा धेरै समस्या रहेको बताएका थिए। उनले भने जिल्ला अदालत र अस्थायी उच्च अदालत वीरगंजमा भवन कर्मचारी सहितको समस्या रहेको छ। यी समस्याहरू गम्भीर छन्। म यो समस्याप्रति संवेदनशील छु। त्यसकारण सरकारको तर्फबाट हुने सबै काम यी दुईवटै अदालतका लागि गर्नेछु। कर्मचारीको अभावको समस्यालाई चाँडै सम्बोधन हुने गरी पहल गर्नेछु। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रालय संख्या थप नगर्ने बताएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै उनले कार्यबोझ नबढेको अवस्थासम्म मन्त्रालय थप नगर्ने बताएका छन्। कोशीमा कंग्रेस एमालेको सरकार छ। मन्त्रालय भागबण्डा गर्दा कंग्रेसले 4 र एमाले मुख्यमन्त्री सहित 5 मन्त्रालय पाएका छन्। सरकारमा सहभागी हुने सहमति भए पनि कंग्रेसमा अधिकांश धेरै भएका कारण कंग्रेसले मन्त्री पठाउन सकेका छैनन्। कंग्रेसमा डाक्टर शेखर कोइराला पक्षले दुईवटा मन्त्रालय माग गरेको छ, तर सभापति शेरबहादुर देउवा तयार छैनन्। शेखर पक्षले मन्त्रालय थप गरेर भए पनि दुईवटा मन्त्रालय माग गरेको थियो। सोही कारण कंग्रेस सरकारमा सहभागी भएको छैन। मुख्यमन्त्री कार्कीले अहिलेको अवस्थामा कार्यबोझ नबढेका कारण मन्त्रालय थप नगर्ने बताए। उनले कंग्रेस सभापति सहित अन्य नेतासँग मन्त्रालय नबढाउने सहमति भएको बताए।
उनले प्रदेशको बजेट संशोधनको सम्भावना नरहेको बताए। कंग्रेसले बजेटप्रति असन्तुष्टि जनाउँदै बजेट संशोधन गर्न माग गरेको थियो, तर बजेट संशोधन नहुने उनले बताए। जनता समाजवादी पार्टी जसपा नेपालका भातृ संगठन समाजवादी युवा संघ र समाजवादी विद्यार्थी युनियनले मधेश प्रदेश सरकार विरूद्ध आन्दोलन गर्ने भएको छ। मधेश प्रदेश सरकार मन्त्रीमण्डल विस्तार गरी 20 जना मन्त्री र राज्य मन्त्रीको जम्बो टोली बनाएर संघीयताप्रति जनताको वितृष्णा उत्पन्न गर्ने हिसाबले बनाएको भन्दै उनीहरूले आन्दोलनको कार्यक्रम समेत सार्वजनिक गरेको छ। प्रदेशका जनतामाथि आर्थिक भार, आर्थिक अनियमितता, शिक्षा, स्वास्थ्य, कृषि र बेरोजगारी व्यतिथि तथा प्रदेशमा भइरहेको गलत क्रियाकलापको विरूद्ध युवा र विद्यार्थी संयुक्त रूपमा आगामी 3 दिनको नियमित कार्यक्रमको घोषणा गरेका छन्, जसमा सोमबार सिट्टी जुलुस सहित खबरदारी जुलुस, मंगलबार मुख्यमन्त्री सतीश सिंहलाई ज्ञापन पत्र बुझाउने र बुधबार धरना कार्यक्रम गरिने समाजवादी युवा संघ धनुषाका अध्यक्ष दिपेन्द्र काप्री र समाजवादी विद्यार्थी युनियन धनुषाका अध्यक्ष सुनिल मण्डलद्वारा जारी संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। यसभन्दा पहिला समाजवादी युवा संघले जनकपुरधाममा कुर्सी जुलुस गरेका थिए। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ पदका लागि आवेदन खुल्ला गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आइतबार सो पदका लागि आवेदन खुलाएको हो। यस अघिका कार्यकारी प्रमुख सुशील भट्टको कार्यकाल सकिए लगतै सरकारले आवेदन माग गरेको हो। अर्थशास्त्र, व्यवस्थापन, वाणिज्य शास्त्र, कानून, इन्जिनियरिङ वा विकास सम्बन्धी विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र परियोजना विकास, सार्वजनिक खरिद, सार्वजनिक निजी साझेदारी, लगानी प्रवर्धन, विकास प्रशासन, ब्याङ्किङ, वित्तीय क्षेत्र वा औद्योगिक व्यवस्थापन क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव भएको हुनुपर्ने शर्त राखिएको छ। 35 वर्ष पूरा भएको र 65 वर्ष ननाघेको नेपाली नागरिकले आवेदन दिनु सक्ने सूचनामा उल्लेख छ। सरकारले प्रमुख कार्यकारी सिफारिस सम्बन्धी कार्यविधि 2081 बनाएको छ। नियुक्ति सोही कार्यविधि अनुसार हुनेछ। इच्छुक आवेदकहरूबाट 5000 शब्दको रणनीति तथा कार्ययोजना समेत पेश गर्नुपर्नेछ। मन्त्री परिषदको 22 साउनको बैठकले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल संयोजक रहने गरी सिफारिस समिति गठन गरेको थियो। समितिमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीको सदस्य र पूर्व अर्थ सचिव राजन खनाललाई विज्ञ सदस्य तोकिएको छ। नेपालको धितोपत्र बजारमा सूचीकृत सम्पूर्ण शेयरको कुल मूल्यमा नयाँ रेकर्ड बनेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बजारमा लगानीकर्ताको कुल शेयर मूल्य सूचीकृत सबै शेयरको कुल मूल्य 45 खर्ब 41 अर्ब पुगेको छ। यसअघि 2078 भदौ 2 गते बजारको आकार कुल 44 खर्ब 68 अर्ब रुपैयाँ रहेको थियो। जुन दिन बजारको परिसूचक नेप्से 3198 अंकको उच्चतम रेकर्ड बनाएको थियो। नेप्से परिसूचकको रेकर्ड तोडिन नपाउँदै सूचीकृत धितोपत्रको सम्पत्ति मूल्य भने अहिलेसम्मकै उच्च भएको हो। थप कम्पनीको शेयर सूचीकृत हुनु र समग्रतामा ती शेयरको मूल्य बढ्दै जाँदा बजारको सम्पत्ति मूल्य अहिलेसम्मकै उच्च भएको नेप्सेका प्रवक्ता मुराहरि पराजुलीले बताए। थप कम्पनीहरूको शेयर सूचीकृत हुनु र ती सहित अन्य शेयरको पनि मूल्य बढ्दा पूँजीकरण रकमले नयाँ रेकर्ड बनाएको हो, उनले भने। 2050 माघ 30 देखि सबै कम्पनीको पूँजीकृत रकमलाई 100 आधार मानेर नेप्से गणना सुरु गरेको हो। त्यसैले पूँजीकृत रकम घटबढ भएकै आधारमा नेप्से घटबढ हुन्छ। कुनै पनि अधिकांश कम्पनीको शेयर मूल्य बढ्दा पनि नेप्से घटेको हुन्छ भने कुनै दिन अधिकांश कम्पनीको मूल्य घट्दा पनि नेप्से बढेको हुन्छ, तर कुल पूँजीकृत रकम बढ्दा नेप्से घट्ने हुँदैन। शेयर बजारको आकारका साथै आइतबार कारोबार रकममा पनि नयाँ रेकर्ड बनेको छ। यस दिन 25 अर्ब 77 करोड 94 लाख रुपियाँ बराबरको कारोबार भएको छ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।